जि नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।
दर्शकवृन्द नमस्कार। आज हामी स्थानीय सरकार कार्यक्रममा छौँ। हामी जि नेपाल एचडीबाट प्रत्येक दिन राति 9 बजे हामी आउने गरेका छौँ तपाईँहरूको माझमा नयाँ पात्रसँगै नयाँ विषयमा नयाँ विकास स्थानीय सरकारका कुरामा प्रत्येक पात्रसँग हामीले कुराकानी गर्ने गरेका छौँ। त्यस्तै क्रममा आज हामी हाम्रो स्टुडियोमा हुनुहुन्छ नमुना केसी, प्रदेश 5 नम्बर प्रदेशका सदस्य कृष्ण नमुना केसी, स्वागत छ।
कृष्णा केसी नमुना, कृष्णा केसी। धन्यवाद।
के छ हाल खबर?
ठिक छ।
तपाईँ त नयाँ जेनेरेसनको मान्छे, राजनीतिमा यसो पहिल्यैचोटि चुनाव लड्नुभयो अनि पहिल्यैमै यसो हानिदिनु भयो रहेछ होइन? जनताले तपाईँलाई यसो माया गरे रहेछ होइन? त्यहाँ त्यो क्षेत्रको 1 नम्बर क्षेत्र बाँकेको जुन छ त्यहाँबाट तपाईँले प्रदेशसभा सदस्य पनि हुनुहुन्छ। बाँकेकै समग्र भनौँ न, अब त्यो क्षेत्र त एउटा पाटो भयो, तर राजनीतिक भनेको त बाँके नै हो। तपाईँको जन्मथलो अब जता भए पनि, तर राजनीतिक थलो त बाँके नै हो छ त होइन?
एकदम राजनीति थलो पनि बाँके नै हो मेरो।
बाँके नै हो। अनि कस्तो भइरहेछ तपाईँहरूको चुनाव जितेपछि तपाईँको व्यस्तता थुप्रै सामाजिक सञ्जालमा देखिरहन्छ बेला बखतमा होइन? बाँकेको आफ्नो क्षेत्रको लागि के गरिरहनु भएको छ र बाँकेको लागि के गरिरहनु भएको छ, यसो मलाई छोटकरीमा बताउनुहोस् त।
अब पहिलो कुरा त अब हामी निर्वाचित भएको अब झन्डै 2 वर्ष पुग्न थाल्यो। अब मङ्सिरको 21 गते निर्वाचन भएको 2 वर्ष पुग्छ र त्यो सन्दर्भमा हामीले अब जितेर गइयो बाँकेबाट। प्रदेशमा 6 जना चाहिँ प्रदेश के अरे सभासदहरू र 3 जना चाहिँ प्रतिनिधि सभाको केन्द्रीय सांसदहरू। र हामी अहिले चाहिँ अब प्रदेशको सन्दर्भमा अब केन्द्र त अब हिजोदेखि नै अलि त एउटा अवस्थामा थियो। अब प्रदेशको सन्दर्भमा हेर्ने हो भने अब सबै नयाँ चाहिँ विधि विधानदेखि लिएर हामीले सुरुवात नै हो। प्रदेशको कार्यान्वयन हामी निर्वाचित भएपछि हामी नै त्यसका चाहिँ पहिलो सदस्य चाहिँ हामी भयौँ र त्यो रूपमा अब विभिन्न विधेयक कानुनहरू नीति नियमहरू बनाउँदा अब पहिलेको जस्तो विकास निर्माणको सन्दर्भमा जसरी अहिले केन्द्रले सबै चाहिँ गर्ने स्थिति बन्यो त्यो चाहिँ प्रदेशको अलिक केही ढिलाइ पुग्यो। हामी अलि नीति निर्माणको तहमै अलि कानुन बनाउनतिरै व्यस्त भयो प्रदेश सरकार।
जनताले कानुन बनाउन त पठाएकै हो, तर आफ्नो विकासको लागि त पठाएको हो त जनताले।
हो नै विकासकै लागि पायो। मैले अलि त त्यसैमा आउँदैछु। अब 2 वर्षको अवधि भयो, अब देखिन लायक कामहरू के भयो भन्ने क्वेसन पनि आउला पछि। त्यो भए हुनाले अब पहिलो कुरा हामी चाहिँ एक वर्ष फुल चाहिँ लगभग 1.75 वर्ष जति हामी यो कानुनतिरै अलिक बढी लाग्यौँ। हुन त अब बजेटहरू आए, बजेटहरू पनि अब सक्दो आफ्नो ठाउँबाट प्रयासहरू भएकै छ। मैले पहिले पनि चाहिँ भनिराखेको छु विभिन्न सामाजिक सञ्जाल र विभिन्न चाहिँ त्यहाँका जनसमुदायहरूसँग भेटघाट हुँदा पनि त्यहाँका मुख्य समस्या भनेको चाहिँ 3टा समस्या थिए।
जस्तो
अब पहिलो चाहिँ त्यहाँको बाढी डुबानकै समस्या हो, जो राप्ती नदीले त्यहाँ अहिले दीर्घकालीन रूपमा पनि सधैँ वर्षेनी आइराख्ने समस्या मुख्य समस्याको रूपमा छ अब बर्खा लागेपछि। र अर्को चाहिँ अहिले पनि त्यहाँ राज्यको पहुँच चाहिँ पुग्न सकेको छैन, जो पिछडिएको क्षेत्र छ
त्यहाँ अहिलेसम्म त्यहाँ भारू पैसा चल्छ र
चल्छ र अहिले केही रूपान्तरण भएको छ र अहिले गाउँपालिकाहरू पनि निर्वाचित भए स्थानीय सरकारहरू पनि चलिरहेका छन्। अलिकति बिस्तारै परिमार्जन चाहिँ हुँदैछ, विकासको हिसाबले पिछडिएको छ जो राज्यको नजिकभित्र भएन र त्यसलाई एउटा राज्यको चाहिँ मूल प्रभावभित्र ल्याउने प्रयत्नको निमित्त मैले हिजो पनि त्यो भनेको थिएँ, आज पनि मैले दोहोऱ्याएर त्यो भन्छु। र अर्को चाहिँ अहिलेसम्म पनि जनताको एउटा नैसर्गिक अधिकार हो, बगौडाको 6वटै वडामा र राप्ती सोनारीको बाँकी पहिले 4वटा वडा थियो र 3वटा वडामा हामीले कुसुममा त विस्तार गऱ्यौँ। हामी निर्वाचित भएपछि मात्रै त्यो हामीले सम्पन्न गऱ्यौँ। यो गएको चाहिँ दसैँ तिहारको अगाडि विद्युत कुसुममा पनि थिएन वडा नम्बर 1 मा हामीले त्यो विस्तार गऱ्यौँ।
के विस्तार भयो विद्युत?
र अहिले चाहिँ राप्ती सोनारीको चाहिँ 3वटा वडा बाँकी छ, त्यो पनि तीव्र गतिमा चाहिँ काम भइराखेको छ। र उता नरैनापुरको चाहिँ अब 6वटा वडा छ, काम चाहिँ भइराखेको छ। पहिले चाहिँ अब कोलपुर धामपुर 33 केबी प्रसारण भन्दैछु।
त्यहाँको हुलाकी मार्गको हुलाकी सडकहरू होइन, त्यहाँ थुप्रै विकट, त्यहाँ हस्पिटल छैन, त्यहाँ वरिपरि छैन कहीँ पनि, या त भारतै गएर उपचार गराउनु पर्ने हुन्छ त्यहाँका नागरिकले।
हजुर,
तपाईँको मतदाताले पनि त्यहाँ इन्डिया गएरै उपचार गराउनु बाध्य छन् त्यहाँ।
त्यहाँ कुनै राम्रो हस्पिटल छैन र त्योभन्दा त्यहाँ बाटोघाटोको पनि राम्रो व्यवस्था छैन। त्यो विषयमा तपाईँले के गरिरहनु भएको छ?
होइन, बाटोघाटोको विषयमा त अब अहिले हुलाकी राजमार्ग पनि लगभग लगभग अब कम्प्लिट हुने चाहिँ उसमा छ। योभन्दा पहिले सामान्य अब पहिले साल जस्तो त त्यस्तो बाढी डुबानहरू अलिक कम भयो 74को सन्दर्भमा र 75को सन्दर्भमा पानी परेन, त्यही भएर पानी नपरेकै हो।
पानी परेन त यता, पानी परेपछि त हुन्थ्यो त।
केही चाहिँ पानी पऱ्यो, थोरै अलिअलि घरहरू डुबान पनि भयो योभन्दा अगाडिको अलि सुरुवातकै पानीमा। र अहिले हुलाकी राजमार्ग पनि लगभग लगभग अब अन्त्यतिर चाहिँ गइराखेको छ। अब बिचमा त्यही पानीले अलिअलि केही कलबटहरू सानसाना पुलहरू चाहिँ भत्कायो, त्यसले फेरि चाहिँ अहिले चाहिँ मर्मत गरेर त्यो अगाडि बढेको छ। र लगभग लगभग पिच पनि अब आधा उद्धि चाहिँ पिच पनि भइसकेको छ, लगभग कटकुइयासम्म। अब त्यो पिचको पनि लगभग लगभग मङ्सिर पुससम्म चाहिँ त्यसको चाहिँ पिच पनि पुरा हुन्छ बाटोको सन्दर्भमा। अब मुख्य समस्या भनेको अलिकति बढी बाढीहरू आयो भने राप्ती नदीको समस्या चाहिँ जो मैले पहिले 74मा बाढी जाँदा पनि नेपाल सरकारको ठुलो शक्ति लगेर त्यति बेला सशस्त्र प्रहरी, नेपाल प्रहरी र नेपाल आर्मी लगेर त्यो बाटो चाहिँ 74मा मैले पनि त्यो बाढी पीडितको नेतृत्व गरेको थिएँ।
तपाईँ निर्वाचित भएपछि त्यहाँ परिवर्तन के भयो र तपाईँको निर्वाचन हुने बेला चाहिँ उम्मेदवार हुने बेला तपाईँले धेरै बाचाहरू गर्नुभएको थियो र बाचाहरू थियो, कतिको त्यसमा काम भइरहेछ तपाईँको बाचाहरूमा?
होइन, परिवर्तन भएको छ बाटोहरू निर्वाचन के नै होइन, बाचाहरू सक्ने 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 बाचाहरू चाहिँ गरेको। विद्युत विस्तार हामीले चाहिँ हाम्रो अवधिभित्र ल्याउँछौँ भनेको थियौँ, वर्षौँसम्म चाहिँ त्यो लट्किएको छ। त्यो काम अब सम्पन्न हुने चाहिँ एउटा गतितिर चाहिँ गइराखेको छ। कुसुममा मैले अघि पनि भने विद्युतीय चाहिँ कुसुममा हामीले बाल्यौँ, त्यो पनि अलिक विकट एरिया, सबैभन्दा ठुलो वडा हो, भौगोलिक हिसाबले विकेन्द्रित, अलि चाहिँ विभिन्न खालको चाहिँ अप्ठ्यारो जटिल क्षेत्र हो र त्यो सम्पन्न गऱ्यौँ। अहिले पनि तपाईँले बैजापुरको चाहिँ धामपुर जानुभयो भने त्यहाँबाट यता फत्तिपुरतिर जोडिराखेको छ, लाइनहरू तारहरू तानिराखेको छ। बिचमा हामीले चाहिँ कठिनाइ कहाँनिर पऱ्यो भने हामीले सबै चाहिँ राजनीतिक हिसाबले हामी जनप्रतिनिधिहरूले काम भ्याउँदा पनि अलि त केही ठेकादारका कमी कमजोरीको कारणले काम अगाडि बढ्न सकेन, जो त्यसको मुद्दा पनि अदालतमा थियो। हजुरहरूलाई यो कुरा जानकारी नै होला। र मुद्दा चाहिँ स्टे अर्डर गरेर काम रोकिएर फेरि चाहिँ सुरुवात भएको छ, मुद्दा चाहिँ जित्यो विद्युत प्राधिकरणले। त्यो काम अहिले चाहिँ फेरि चाहिँ निरन्तरतामा चाहिँ गइराखेको छ। अरू शाखा लाइनहरूको लागि पनि बगौडामा र राप्ती सोनारीमा र अहिले थप 30 करोडको चाहिँ ठेक्का टेन्डर भएर काम चाहिँ सुरुवात भइराखेको छ शाखा लाइनको लागि। पहिले चाहिँ मेन लाइनभित्र मात्रै थियो त्यो टेन्डर र अहिले चाहिँ राप्तीका चाहिँ तिनवटै चाहिँ यो राप्ती सोनारीका 3वटा वडा बाँकी र नरैनापुरको 6वटै वडामा चाहिँ थप 30 करोडको भएर लगभग बजेटको अभाव छैन, काम भइराखेको छ। र त्यो पनि एउटा अन्तर आभास हो। हामीले जितिसकेपछि क्रियाशील ढङ्गले एकदम सक्रिय भएर हामी दिन रात त्यसैको उसमा चाहिँ म लागेको छु। र अर्को कुरा बाटो पनि विभिन्न चाहिँ विवादहरूले रोकिने चाहिँ क्रम चाहिँ थियो। अब त हामीले मटैयामै ठुलो विवाद थियो, त्यो कुराहरू पनि हामीले रोक्यौँ। र अर्को कुरा यो बाटोकै सञ्जालको सन्दर्भमा हेर्ने हो भने नरैनापुरबाट अगैया जो चाहिँ मुख्य राजमार्गसँग जोड्ने लाइफलाइन, त्यो मैले नै आफूले पहल गरेर त्यो बाटो हालेको। बिचमा अलि त यही वनको कारणले गर्दाखेरि केही रोकिएको थियो, त्यो बाटो अहिले फेरि निरन्तरतामा छ, सुरुवात भएको छ। अर्को अगैयादेखि बैजापुर बिनाउना हुँदै यो नेपालगञ्ज आउने जुन हुलाकी राजमार्ग छ सिधनिया पुलमा जोड्ने, त्यो बाटोको लागि पनि पिच चाहिँ प्रक्रिया चाहिँ सुरु छ। र अर्को चाहिँ राप्ती सोनारीको जुन गाउँपालिकाको चाहिँ कार्यालय छ, त्यहाँको माथि कचनापुरको जिरोदेखि लिएर मधुवा खोरिया हुँदै चाहिँ राजपुर हुँदै चाहिँ यो डुरुवा गाउँपालिकाको कम्दी मिलनचोक जोड्ने बाटो, यो चाहिँ असाध्यै यो चाहिँ निर्वाचन क्षेत्रका अथवा यो गाउँपालिका निर्वाचन क्षेत्रका असाध्यै रणनीतिक बाटोहरू हुन्। यो बाटोलाई मैले ध्यान दिएको छु। र अर्को रापती पारी पारी जो दाङको गोठवाबाट अहिले टेन्डर भएको छ, दुईटा चाहिँ उसमा भएको छ।
त्यहाँ अहिले राप्ती नदीभन्दा अलि अगाडि गयो भने तपाईँको बैजापुर जाने जुन बाटो छ, राप्ती नदीभन्दा अलि अगाडि गयो भने त्यो पुल चाहिँ बनेछ, बाटो चाहिँ बगेछ कि अस्ति पानी आएपछि
कहाँको यता रापती पारी जाने,
राप्ती क्रस गरेपछि बाटो एउटा थियो त, पुल बनेको थियो त भर्खर, त्यो पुल चाहिँ भनौँ न त्यो बाटो चाहिँ बनाउने, तर पानी आएर बग्यो भने त जनताको पैसा ट्याक्सबाट बनेको त्यो बाटो हो त, त्यो बाटो बग्यो भने त तपाईँहरूको पनि मेहनत खेर गयो र जनताको पैसा पनि खेर गयो त, त्यो सदुपयोग भएन त।
यो बगौडामै जाने खेर
त्यसलाई प्लानिङ गरेर तपाईँहरूले एउटा बाटो या ड्याम या के हुन्छ त्यसलाई पानी नबगोस्, अन्त्यतिर नजाओस्, त्यसलाई क्षति नगरोस्, बाटोघाटोलाई बनाउने त काम देखिन्छ, तर चाहिँ फेरि बग्ने पनि काम देखिन्छ त। 8 महिना 9 महिना रहला बाटो, त्यसपछि बग्ला।
त्यो कुरा हामीले
त्यो बाटो, त्यस्तो बाटो बनाएर चाहिँ काम छ र तपाईँहरूको?
नै त्यस्तो छैन, सकेसम्म चाहिँ दीर्घकालीन रूपमा टिकाउ नै बनाउने हो हामीले बन्छ।
त पहल तपाईँकै पहलबाट त्यो बाटो भन्छ त, तपाईँले त त्यो बाटोमा हिँड्ने त इन्जिनियरले त के हुन्छ, उसलाई टेन्डर दियो भने उसले बनाइदिने हो।
अब इन्जिनियरको पार्ट चाहिँ आफ्नो ठाउँमा छ होइन। हामीले
सरकारका मन्त्रीदेखि लिएर मन्त्रीले के गर्ने भने त्यो बाटो योजना हालिदिने हो, होइन, कहाँ विकास गर्ने त्यहाँ योजनाहरू हालिदिने हो। तपाईँहरूले त यहाँबाट प्रतिनिधि गरिरहनु भएको छ, जनताको एउटा प्रतिनिधि गरिरहनु भएको छ, तपाईँलाई सबै कुरा थाहा छ त, यहाँ कहाँबाट पानी आउँछ, कहाँबाट रोक्न सकिन्छ र कहाँ के कसरी हुन्छ, होइन।
यो इस्टिमेट अलि त हुलाकी राजमार्ग कस्तो थियो भने हामी निर्वाचन हुनुभन्दा पहिले यसको इस्टिमेट र इन्जिनियरिङ भइसकेको थियो। यसले पनि पहिले पनि यो समस्या हामीले नभोगेका होइनौँ। योभन्दा पहिले पनि जो यो बाटो त्यति बेला पप्पुकै ठेक्कामा थियो र उनले काम नगरेर फेरि चाहिँ अर्को चाहिँ कन्स्ट्रक्सनवालाले लगेर काम भएको र सकेसम्म त्यसलाई माटो नबगाउने गरी त्यो बाटोमा
अनि त्यहाँका बासिन्दाले गर्वका साथ, त्यहाँका बासिन्दाले चाहिँ एउटा गर्वका साथ यो भन्न सकेका छैनन् कि कुनै औषधि उपचारदेखि लिएर जे भयो भने बाटोघाटोको नकारणले बाटो भइदिए भए उहाँहरूलाई सेवा राम्रो पाइन्थ्यो र सहर छिर्न, तर सहर आउनलाई कति अप्ठ्यारो छ र उहाँले आफूलाई उहाँहरूले एकदम नागरिक चाहिँ ठान पनि मलाई लाग्छ कि तपाईँ पनि त्यो चुनाव क्षेत्र तपाईँको चुनाव क्षेत्र पनि हो, हामी त कहिले कसो जान्छौँ त्यहाँ रिपोर्टिङ गर्न, तर त्यहाँ देखेछौँ भारू पैसाहरू, त्यहाँ सिमेन्टहरू, घर बनाउने इँटासम्म पनि भारतकै प्रयोग भएछ।
नै त्यो हामीले अहिले बिस्तारै त्यो अब इट्टाको कुरा गर्नुहुन्छ भने अहिले इट्टा भट्टा अहिले मटैयामा
इँटा, सिमेन्ट सारा, मतलब हरेक सेवा सुविधा हस्पिटलसम्म भारतको प्रयोग गरेछन्। अनि मत दिन्छन् तपाईँहरूलाई, कर दिन्छन् तपाईँलाई, होइन, सबै तपाईँलाई दिने, तर राज्यलाई दिने, तपाईँ मार्फत राज्यलाई दिने, तपाईँको पार्टी पनि, तर तपाईँको पार्टी त सरकारमा छ त, जसको सरकार हुन्छ त्यसैले पाउँछ त।
राज्यलाई तिर्छन् कर मलाई दिने होइन, राज्यलाई तिर्ने हो। सरकार नभए पनि नेपालमा चल्ने सबै ब्युरोक्राट चाहिँ अहिले जो चाहिँ राज्यका चाहिँ प्रतिनिधि छन्
नै तपाईँको प्रतिनिधि गरिरहनु भएको छ त, सरकारको प्रतिनिधि गरिरहनु छ त।
तिनी सबैले त्यो करबाट चाहिँ खाने हो तलबहरू। त्यो कुरा चाहिँ सत्य छ।
अनि त्यो जनताले तपाईँले दिने कि नदिने, त्यसको लागि तपाईँले पहल गर्ने कि नगर्ने?
र अर्को कुरा होइन, जनतालाई त पहल गरेर राखेको छु। तपाईँले अहिले पनि हेर्नुहोस्, म जितेर गइसकेपछि मैले मान्छेको भावनात्मक पार्टदेखि लिएर चाहिँ विकास निर्माणका कामहरूमा म कहीँ पछि परेको छैन। बजेटले एकैचोटि भ्याउँदैन होला, त्यसको पनि टाइम अवधि निरन्तरतामा जान केही टाइम लाग्छ होला। अहिले पनि तपाईँ कुरा गर्नुहुन्छ 3 घन्टा 4 घन्टा म आफै जाँदा सुइया बगौडा जाँदा चाहिँ मलाई टाइम लाग्थ्यो। म त आफै घर घरमा गएको छु नि त्यहाँ, म निर्वाचन लड्न मात्रै गएन, त्योभन्दा पहिले पनि म
अस्ति तपाईँलाई घेरामा गरेको थिएँ भन्ने पनि कुरा थियो त, के घेरियो भनेर, होइन, के घेरामा पर्नु भएको थियो र कुन विवादमा तपाईँले?
होइन, म त्यो आफू व्यक्तिगत रूपमा कुनै विवादमा परेको होइन। म मेरो निर्वाचन क्षेत्रको चाहिँ राप्ती सुनारी गाउँपालिकाको 4 नम्बर वडा अलिक विकट छ, इन्डियाको बाउडरसँग चाहिँ जोडेको छ र त्यो चुरे पछाडि उतापट्टि छ, जो त्यसको बाटो कि चाहिँ बैजापुर भएर त्यो पहाड काटेर उतापट्टि जानुपर्छ चुरे, के भने इन्डिया भएर हामी चाहिँ सुइया बगौडादेखि लगभग 21-22 किलोमिटर चाहिँ पार गरेर त्यसको चाहिँ पछाडिबाट माथि जानुपर्छ, जो गुर्देन गौरी, त्यसपछि यो चुनभट्टी खैरभट्टी भन्ने ठाउँहरू छ। त्यो ठाउँमा जानको लागि म गएको थिएँ त्यहाँ। अलि त त्यो ठाउँहरू स्पट हेर्नु पऱ्यो र हराएको गाउँ भनेर पनि एकचोटि चाहिँ पत्रिकामा आएको थियो पहिले। र म त्यो 3-4वटा गाउँ रहेछ, 288 घरधुरी रहेछ त्यहाँ। म त्यो हेर्नुको निमित्त गएको थिएँ। चुनावमा म गएन, त्योभन्दा पछाडि चाहिँ एकचोटि गएको थिएँ। र चुनावमा पनि त्यहाँको चाहिँ जनसमुदायले मलाई चाहिँ के गर्नुभयो भने हामी भोट अहिले यहाँ बाकस लाग्दैन, त्यतै हुन्छ, तपाईँलाई हामीले चिनेका छौँ, तपाईँ अहिले यहाँ आएर टाइम खेर नफाल्नुहोस्, तपाईँको अवधि पनि छोटो छ, हामी भोट तपाईँलाई हाल्छौँ भनेपछि पछि चुनाव जितिसकेपछि चाहिँ तपाईँ आउनुपर्छ यहाँ भनेर उहाँले भन्नुभएको थियो। म दोस्रो पटक चाहिँ गएँ। गइसकेपछि म फर्किने क्रममा लगभग जेठको 4 गते हो, म आफ्नो कामकाजहरू उहाँहरूसँग भेटघाट सबै गरेर त्यहाँको चाहिँ अहिले त विभिन्न खालको रोगहरू पनि फैलेको रहेछ, जन्डिस झारापखालहरू बिरामी पनि म आफै बोकेर आएको थिएँ त्यहाँबाट। फर्किने बेला म कटकुइया आउँदा चाहिँ मलाई अलि त थाहा भयो, त्यहाँ अलि त शुक्रबार, प्रत्येक शुक्रबार त्यो नरैनापुर गाउँपालिकाको चाहिँ उसमा चाहिँ मेला लाग्दो रहेछ एउटा हाट बजार। त्यसमा चाहिँ अब विभिन्न खालका व्यापारीहरू र अब त्यसमा इन्डियन व्यापारीहरू पनि विभिन्न खालका मान्छेहरू त्यहाँ आउँदो रहेछन्। त्यहाँ आउँदा एकजना इन्डियाको चाहिँ देवदिन विक भन्ने उहाँ चरेससहित पक्राउ पर्नु भएको रहेछ नरैनापुरको इलाका प्रहरी कार्यालयले, जो ब्युरोले नै माथिबाट चाहिँ तिनको चाहिँ सूचना पाएर चाहिँ पक्रेको रहेछ। त्यहाँ आउँदा म एक्कासी आएँ, मान्छे जनताको भिड देखेँ इलाका प्रहरी कार्यालय बाहिर। त्यहाँ मलाई चाहिँ देख्नुभयो, अब म त त्यहीँको सांसद र उहाँहरूकै मान्छे, पब्लिकले मलाई रोक्नु पऱ्यो भन्नुभयो, म रोकेँ। रोकिसकेपछि अब यस्तो यस्तो मान्छे चाहिँ पक्राउ पर्नु भएको छ, गिरफ्तारी हुनुभएको छ, चाहिँ सांसदजी तपाईँले छुटाइदिनु पऱ्यो भनेर उहाँहरूले मलाई अनुरोध गर्नुभयो। मैले उहाँहरूको अनुरोध सुनेपछि अब लगभग साँझ 6 बजिसकेको थियो, म झरेँ गाडीबाट झरेर। अब के केसमा पर्नुभयो भनेर मैले सोधपुछ गरेर प्रहरी कार्यालयभित्र पसेर अनि उहाँहरूले के भन्नुभयो भने चाहिँ अब 7 केजी लगभग 5-6 केजी 6-7 केजी चाहिँ चरेससहित उहाँ पक्राउ पर्नु भएको छ। यो हाट बजार लाग्ने ठाउँबाट उहाँले चाहिँ सामान ल्याएर उसमा पोकाउमा राख्नु भएको छ। यो चाहिँ माथि ब्युरोले नै चाहिँ सिभिल ओभरले चाहिँ पक्रेको हो र हामीलाई यहाँ राख्ने भनेर हामीले राखेको छौँ र अब भनेर कुरा गर्नुभयो। तर अलि त पब्लिकको भनाइ कस्तो थियो भने उहाँ निर्दोष हो, फसाइएको हो भन्ने खालको थियो। अब मैले अब त्यो केसमा चाहिँ अब मेरो न हात थियो न उहाँहरूले मलाई टार्गेट गरेको हो। त्यो आउँदा आउँदै म अपरझट त्यो खालको संयोग चाहिँ बन्यो। त्यो पर्दा चाहिँ उहाँहरूले अलि बढी छुटाइदिने भनेर अलि अपेक्षा मसँग राख्नुभयो। मैले पनि अब त्यत्रो 6-7 केजी चाहिँ चरेसहित पक्राउ परेको व्यक्ति, अब मैले पहिलो कुरा छुटाउन पनि मिल्दैन थियो, मैले छुटाएर छुट्ने कुरा पनि होइन। एउटा प्रोसेस र कानुनले चाहिँ एउटा ऊबाट चाहिँ भोलि निर्दोष उहाँ साबित भएपछि छुट्ने कुरा आफ्नो ठाउँमा थियो। त्यसपछि मैले भने यो मैले भन्न पनि मिल्दैन, यत्रो चाहिँ सामानसहित पक्राउ पर्नु भएको छ,
त्यही भएर तपाईँले त्यसमा त्यस्तो पर्नुभयो।
म भन्दैछु। अनि भन्नुभयो। पछि मैले के भने अब यो केसलाई अब छानबिनको लागि पनि अब अलिकति बुझ्ने त टाइम दिनुपर्छ, तपाईँहरू नआत्तिनुहोस्, यदि निर्दोष हो भने उहाँ छुट्नुहुन्छ।
अनि तपाईँ प्रदेश सभाबाट तपाईँ त्यहाँ निर्वाचित भइसकेपछि प्रदेश सभामा, प्रदेश संसदमा तपाईँले के कुरा त्यहाँको नारायणपुरको र बाँके जिल्लाको लागि के के लड्नु भएको छ त्यहाँ प्रदेश सभा?
नै मैले त्यहाँ लड्ने कुरा त मैले अघि पनि भने, त्यहाँको मुख्य समस्या यिनी हुन्। अरू त अब शिक्षा स्वास्थ्य सबै कुराहरू छ। मैले अहिले त्यहाँको सबभन्दा चाहिँ
अनि बाँकेलाई राजधानी बनाउनलाई तपाईँले के गर्नु भएको छ त?
बाँकेलाई राजधानी बनाउने सन्दर्भमा हामीले सकेसम्म चाहिँ बुटोलमा हुन सक्छ भने बाँकेमा हुन सक्दैन भन्ने कुरा चाहिँ यो होइन। हामीले यो प्रयास पनि गऱ्यौँ। तर अहिले पछिल्लो अवस्थामा हामीले के चाहिँ सबै सांसदहरूको चाहिँ एउटै भोइस पनि छ, यो पाइक पर्ने ठाउँमा सबैको चाहिँ पाइक पर्ने ठाउँमा चाहिँ बनाउनु पर्यो होइन। एउटालाई मात्रै सहज भएर भएन नि त। अहिले बुटोलको सन्दर्भमा हेर्ने हो भने बरु हामी चाहिँ प्लेनबाट आधा घन्टामा काठमाडौँ पुग्छौँ, 1 घन्टामा काठमाडौँ पुग्छौँ, हामीलाई बुटोल जान 7 घन्टा लाग्छ। योभन्दा पर टिकटपुरसम्म जोडिएको बर्दिया जिल्ला जाने हो भने अझ टाढा छ होइन। अब आफ्नै एउटा साधन स्रोतहरू जाने मान्छे त अलिकति केही 4-5 घन्टाभित्र चाहिँ पुग्ला, 5 घन्टा 6 घन्टाभित्र। नत्र अहिले अपायको हिसाबले हामी यताको पश्चिमकोलाई अपायक नै छ, यता पूर्वी रुकुम हेर्नु अपायक नै छ। तर हाम्रो भनाइ अहिले कहाँनिर छ भने हामीले हाम्रो जिल्ला मात्रै बनाउनुपर्छ भन्ने तर्क हाम्रो होइन। हामीले हिजो पनि सम्भावना चाहिँ छ। तर अब मैले आफ्नो जिल्ला बनाउने भने अर्कोले आफ्नो जिल्ला भन्ने हो भने सहमति त हुन सक्दैन नि त। त्यसको बिच पोइन्ट भनेको के हो भने जहाँनिर पाएक पर्छ सबैलाई, कसैलाई पनि अन्याय नभने। सङ्घीयता भनेको त जनतालाई सहजताको निमित्त ल्याउने हो नि त। हामी सबैलाई सहजता र पहुँचको निमित्त ल्याउने हो। जो अहिले पनि केन्द्रीकृत सत्ताले हिजो जे चाहिँ हामीलाई अपायक भएको थियो त्यही ढङ्गले नै चाहिँ अहिले पनि राजधानीहरू तोकिने हो भने होइन, त्यसको त अर्थ रहेन होइन। त्यो हुनाले हामीले यसको बिच पोइन्ट सबैलाई पाएक पर्ने गरी, सबैलाई सहज हुने गरी, सबैको पहुँच पुग्ने गरी हामीले यो राजधानी तोकिनुपर्छ भन्ने कुरा उठाएका छौँ। अहिले हामीले कुरा त उठाउँछौँ, कुराको निमित्त कुरा त उठाउँला हामीले, त्यो ठुलो कुरो केही पनि भएन। तर सम्भावना पनि त हुनु पर्यो। बुटोलले आफ्नै भन्ने, बर्दियाले आफ्नै भन्ने, सहमति कहाँनिर जुटाउने
अनि के भइरहेछ त?
होइन। राजधानीको चाहिँ अहिले विशेष समिति पनि बनाएको छ। विशेष समितिमा चाहिँ अब अहिले कुराकानी अगाडि बढाएको छ। अर्को उपसमिति पनि चाहिँ गठन भएको छ, त्यसले प्रतिवेदन बुझाएको छ। र अहिले त्यति टाइमले नभ्याएर फेरि अरू चाहिँ थप 2 महिना अस्ति भर्खरै भएको छ, अभ्यास।
तपाईँहरूको पार्टीले कुनै बेला द्वन्द्वकालमा जुन पार्टीबाट तपाईँ प्रतिनिधित्व गर्नुहुन्छ, कुनै बेला तपाईँको पार्टीले अवध क्षेत्रलाई अवध थरवट क्षेत्र भन्थ्यो पश्चिमलाई, होइन, अवधको गुणगान गाएर भोट पनि लियो र जनता पनि सँगै थियो। उहाँको हरेक सङ्घर्षमा अवधका पनि वासीहरू थिए र जनताहरू थिए। उहाँको सबै कुरामा, धेरै कुराहरूमा अवध क्षेत्रका थुप्रै मान्छेहरू तपाईँहरूसँग सङ्घर्षमै थिए। कतिपय छन्, कतिपय स्वर्गवास भइसक्यो उहाँहरूको। र तपाईँको पार्टीले अहिलेसम्म त अवधको नामै कहीँ पनि लिँदैन त। तपाईँले पनि यहीँबाट प्रतिनिधि गर्नु, अवधको नामै कहीँ यो देशमा देखिन्न त।
नै यस्तो हो, अवधको नाम भनेको चाहिँ अवधै भएर चाहिँ बाहिर ठुल्ठुला अक्षरले लेखेपछि मात्रै अवध होइन, त्यो भित्रको चाहिँ विभिन्न खालको प्रतिनिधित्व समेट्यो कि समेटेन भन्ने मुख्य विषय हो। हामीले हो हिजो हामीले चाहिँ 11 चाहिँ प्रदेशको कुरा पनि हो, 14सम्मको कुरा पनि आएका हुन्।
अब यो प्रदेशको नामाकरणमा तपाईँहरूले के गर्नुहुन्छ?
हामीले सबभन्दा मान्छेहरूलाई अवध र जेको कुरा भए पनि हामीले चाहिँ सबै चाहिँ विभिन्न खालका चाहिँ प्रतिनिधिहरूलाई, जनजातिहरू विभिन्न खालका चाहिँ पछाडि परेको चाहिँ लिङ्ग क्षेत्र भेगलाई चाहिँ प्रतिनिधित्व गराउने हो। मूल त्यहाँ चाहिँ समेटेको छ कि छैन भन्ने कुरा मुख्य प्रश्न हो। तर सबै राजनीति पार्टीको चाहिँ यसमा सहमति पनि चाहियो होइन। हाम्रो पार्टीले मात्रै गरेर भएन। हाम्रो पार्टी हिजो चाहिँ नेपाल कम्युनिस्ट पार्टीमा होइन, भोट लिनको लागि होइन, भोट लिनको लागि गरेको भए त आज सङ्घीय गणतन्त्र नेपालमा कार्यान्वयन भएको थियो।
भोट लिनलाई मात्र तपाईँहरू यस्तो कुरा गर्नुहुन्छ?
यो त एजेन्डा त हामीले पहिले बोकेका त हाम्रै हो नि त। यही कुरालाई भन्दैन, यो भोट लिन लागि मात्रै तपाईँहरूले एजेन्डा बोक्नुभयो भने सङ्घीय चाहिँ गणतन्त्रको पनि एजेन्डा तपाईँकै हो भनिदिनु पऱ्यो नि त।
त्यो त
हामीलाई एजेन्डा हाम्रो हो नि त। हामीले 10 वर्षको कठोर सङ्घर्ष गरेका छौँ होइन। ठिक छ, ढिलो चाँडो कसैले बुझ्यो होला, हामीले त्यसकै निमित्त धेरै मान्छेहरूले रगत बगाएका छौँ
तपाईँले नामक एउटा मेरो के भने, मेरो प्रश्न के हो भने तपाईँलाई विशेष गरी तपाईँ यहाँबाट प्रतिनिधित्व पनि गर्नुहुन्छ, अहिले निर्वाचित एउटा प्रदेशसभा सदस्य पनि हुनुहुन्छ। तपाईँले अहिले प्रदेशको नामाकरण हुँदैछ, सबै प्रदेशमा विवादित, कतिपय प्रदेशहरूमा विवादित छ, अधिकांश प्रदेशमा विवादित छ, अधिकांश प्रदेशहरूलाई टुङ्गो लगाइसकेको छ होइन। अनि यो प्रदेशको नामाकरण गर्ने बेला अवधको नाम चाहिँ तपाईँहरू जोड्नु भएको छ र कहीँ जोड्नु भएको छैन त?
होइन। अहिले हामीले
लुम्बिनी अवध प्रदेश पनि हुन सक्थ्यो त,
होइन, त्यो त नामको विषयमा केही अहिले यो सम्बन्धी चाहिँ कन्भर्सेसनै छैन, समस्या नै भएन नामको।
तपाईँहरू कुरै उठाउनु भएको छैन त प्रदेशसभामा, कहिले चर्चा भएको छैन, अवधको कुरै गर्नु भएको छैन तपाईँहरू।
होइन होइन, हामीले कुरा उठाछौँ होइन, होइन हामीले कुरा उठाछौँ होइन।
जबकि तपाईँले त्यो 1 नम्बर क्षेत्रमा अवधकै मान्छेहरू प्राय बस्छन्, नरैनापुरतिर अवधी भाषा बोलिन्छन् र त्यहाँको बासिन्दाहरूको, र बाँके जिल्ला पनि अवध, बाँके, बर्दिया, दाङ अवध क्षेत्र, कपिलवस्तु पनि अवधै क्षेत्र हो।
होइन, बाँके बर्दिया दाङ यो त पर नवलपरासीसँगै छ, कपिलवस्तु पनि हेऱ्यौँ भने आधा अवध छ होइन।
अब यो 5-6 जिल्ला तपाईँको अवध क्षेत्रभित्र पर्ने, अनि चाहिँ तपाईँहरूले अवध क्षेत्रको मुद्दा नउठाउने, तपाईँले पार्टीले कुनै बेला अवध थरवट भनेर चाहिँ मुद्दा उठाउँथ्यो, 7 11 प्रदेशको कुरा उठाउँथ्यो। ठिक छ, 11 प्रदेश भएन, तपाईँको पार्टी अनुसार सहमतिमा भयो, 7 प्रदेश भयो, अवधको नाम कहाँ हरायो? यो 5 जिल्लाको मान्छेले, 5 जिल्लाको जनताले तपाईँलाई के सोच्ने तपाईँप्रति?
नै यस्तो जनताले चाहिँ केही बुझ्नु भएको छैन, हामी आएको सहमतिमा हो। हामीले होइन जनताले हामीलाई होइन होइन जनता होइन होइन नै जनताले नै त्यो कुरामा कि हामीलाई नेगेटिभ बुझ्नु भएको छैन भन्ने सिनसम्म म कुरा गर्दैछु।
जनताले के कोही बुझ्नु भएको छैन, नबुझेर तपाईँले भोट दिएको र बुझेर भोट दिएको तपाईँलाई कि तपाईँ के गर्नुहुन्छ भनेर।
हामीलाई भोट दिनुभयो, अवधको कुरा उठाउँदा पनि हामीले सबै कुरा सहमति र जनताको चाहिँ सहमतिमा उहाँहरूको चाहिँ अनुसार हामीले चाहना अनुसार हामीले अगाडि ल्याएछौँ। सधैँ देशलाई द्वन्द्वमा त फसाइरहनु भएन नि त। एउटा नाम चाहिँ अवध भएन, थारवट भएन होइन, त्योभित्र चाहिँ पछाडिको लिङ्ग क्षेत्र जातित्वको चाहिँ समावेशीको चाहिँ भयो भएन भन्ने कुरा मुख्य प्रश्न हो। अहिले पनि हेर्नुहुन्छ भने 33% को कुरा हेर्नुहोस्, पछाडिको चाहिँ जाति क्षेत्र लिङ्ग भेगलाई समेटेको छ कि छैन, मुख्य प्रश्न त यो होला नि त होइन। मैले चाहिँ उहाँहरूले हामीलाई चाहिँ मैले भन्न खोजे अघि कहाँनिर हो भने उहाँले हामीलाई नेगेटिभ बुझ्नु भएको छैन भने जनसमुदायले र जनताले हामीलाई, हामी बदलिँदो परिस्थितिमा भन्दा जनताको चाहना अनुसार हामी चाहिँ
तपाईँहरूसँग आशा त छ उहाँलाई, उहाँको आशा भरोसा भएरै तपाईँले भोट पाउनु भएको छ त होइन।
एकदमै हो,
तपाईँहरूप्रति उहाँ जनता त पोजिटिभ छ त, तर जनताको यो मैले यो मेरो व्यक्तिगत कुरा होइन, जनताको कुरा म तपाईँलाई भन्दैछु, स्थानीय सरकारको कुरा मैले तपाईँसँग सवाल गरिरहेको छु कि जो जनताले यही कुरा भनिरहेछ, तपाईँ आफ्नो निर्वाचन क्षेत्रमा सोध्नुहोस् गएर कि तपाईँलाई अवध भनेर तपाईँहरू खोजिनु भएको छ भने हजारौँ हात उठाउँछन् तपाईँलाई,
हो नै त्यो
किनभने उनको पहिचान खै त? संहिता पहिचानको लागि भएछ।
होइन नै सङ्घ
संहिता सबैको गाउँघरमा गाउँ गाउँमा सिंहदरबार भन्ने होइन, अनि पहिचानको लागि तपाईँ लड्ने
नै पहिचान हामीले पहिचान दिएका छौँ। अहिले पनि स्थानीय स्तरमा सोध्नुहुन्छ भने दलित महिला सदस्य छुट्टै छ, दुई दुईजना महिला सदस्यहरू छन्, 50% भन्दा चाहिँ महिलाहरूको चाहिँ प्रतिनिधित्व छ, जनजातिहरूको छ। हामीले खोज्या चाहिँ ठाउँको चाहिँ नामाकरण हो कि हामीले खोज्या चाहिँ अधिकार हो? हामीले खोज्या त अधिकार होला नि त होइन।
नै त्यो जस्तो अरू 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 जस्तो होइन, तपाईँले होइन हिजो त्यो तपाईँको एउटा मतलब हुन्छ त, एउटा कोही मान्छे होला, एउटा तपाईँ भन्नुभयो त मगर भनेर, त्यो एउटा जातिकै राज्य त हुँदै हुँदैन कहिले पनि, तर नामाकरण पनि हुँदैन।
नामको कुरा गर्ने भने भोलि कोही मगर समुदायले नै ठिक छ हामीले उठायौँ हिजो, हामीले त्यो अवधारणा ल्याएकै हो, हुँदैन हुँदैन
तर के भने एउटा भूगोलको मैले कुरा गरेको छु, मैले भूगोलको कुरा गर्दैछु, जुन भूगोल चाहिँ छ लङ प्रोसेसमा भएको र लङ सङ्घर्षमा देखेको भूगोल हो अवध क्षेत्र त होइन।
हो।
त्यसलाई प्रयोग गरेर, त्यसलाई भोट ब्याङ्क बनाएर, त्यसलाई ट्याक्सको माध्यम बनाएर, त्यसलाई राजनीतिक मतलब एउटा उद्देश्यले प्राप्तिका लागि त्यस्ता मुद्दाहरू बेला बेला उठाउने, त्यसपछि तपाईँहरू पुग्यो भने अहिले तपाईँको पार्टी सरकार सत्तामा, सरकार नै तपाईँहरूको छ, प्रदेशमा पनि छ, केन्द्रमा पनि छ, त्यसको लागि तपाईँहरू पहल प्रदेश सभामा के गर्नुभएको छ तपाईँले?
होइन, हामीले चाहिँ पहल गरेका छौँ। हामीले पहिलो कुरा चाहिँ होइन
कहिले पनि नामाकरणको विषयमा त जनताले भन्छ छोडिदिनुहोस्, कुरा नै गर्नुहोस्, यहाँका त सबै अरू अरू प्रदेश सभाका सदस्यहरूले कम्तीमा उठाउँछ त आफ्नो क्षेत्रको सवालका कुरामा। तपाईँ हेर्नुहोस् जनकपुरको कुरा, तपाईँ हेर्नुहोस् विराटनगरको कुरा, गण्डकी प्रदेश हेर्नुहोस्, हाम्रै छिमेकी सुर्खेतको कुरा गरौँ न, कर्णाली प्रदेशको।
यस्तो हामीलाई जनताले एउटा म्यान्डेट दिइसकेका छ, हामी निर्वाचित भएर गएका छौँ। हाम्रो मोर्चा लड्ने चाहिँ सदन हो। हामी आएर बाहिर आएर चाहिँ मञ्चमा भाषण गरेर बाहिर चाहिँ विभिन्न खालका ऊहरूबाट होइन सुन्ने होइन सुन्ने कुरा होला।
सदनमा सुन्नु पर्यो त, सदनमा हामीले त सुनिरहन्छौँ बेला बेला।
हाम्रो भाषणहरू पनि हामीले गरेका चाहिँ सदनमा हाउसमा बोलेको कुराहरू पनि सबैले रेकर्ड गरेर बाहिर हाल्छन् भन्ने छैन क्या। कसैले अलि बढी सो गर्छ होला, कसैले गर्दैन होला, कसैले फेसबुकमा बढी हाल्छ होला, कसैले हाल्दैन होला होइन। हामीले आफ्नो सदनमा त आफ्नो मतहरू चाहिँ दर्ज गरेका छौँ नि त होइन।
तपाईँले उठाउनु भएको छ कहिले
हामीले बाहिर आएर अब हामीले बाहिर किन नउठाउने, उठाएको छु मैले, होइन?
अवध प्रदेशको कुरा? अवधको नामाकरणको लागि?
अवधकै कुरा होइन, सबै जनतालाई चाहिँ पाच्य हुने गरी यसको नामाकरण गर्नुपर्छ भन्ने कुरा राखेको छु मैले, होइन? यो होइन, यो त सबैको चाहिँ सेन्टिमेन्टल ढङ्गले पनि हुनु पऱ्यो नि त, होइन?
एकदम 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 एकदम
हामी चाहिँ अवध पनि छौँ, अरू पनि छौँ, थुप्रै छौँ। यो सबै खाले चाहिँ जनताहरूलाई चाहिँ जनसमुदायहरूलाई चाहिँ पाच्य हुने खालको नाम चाहिँ नामाकरण चाहिँ हुनुपर्छ।
हुनुपर्छ।
स्पोर्ट पनि त्यो ढङ्गले रोजिनुपर्छ भनेको छौँ हामीले, होइन? स्पोर्टको तय पनि त्यो हुनुपर्छ। हामीले उठाइराखेका छौँ, दिनदिनै हामीले यो कुरा उठाइराखेका छौँ, होइन? सदनमा हाउसमा हामीले विशेष टाइममा मागेर बोल्छौँ, हामी चाहिँ शून्य टाइममा हामी बोल्छौँ, होइन? यसका पनि प्रक्रिया र अवधि विभिन्न खालका विधिहरू हुन्छन्, त्योबाट हामी आफ्नो ठाउँमा जान्छौँ। ठिक छ, मैले अहिलेसम्म आफूले बोलेको कुरा चाहिँ बाहिर चाहिँ हालेको छैन, अनि मलाई नबोल्या मैले मेरो रेकर्ड हेर्नुहोस् न संसदमा, तपाईँले हाउसमा गएर हेर्नुहोस्, होइन?
नानी होला,
बाँकेको निर्वाचन क्षेत्र नम्बर 1 प्रदेशबाट निर्वाचित भएर गएको सदस्यले के के कुरा दर्जा गरेको छ भन्ने त खोजेपछि होला नि त त्यहाँ, होइन? मैले हालिनँ, अरूले चाहिँ दिनदिनै बोले पनि हाल्ने चाहिँ सांसदज्यूहरू पनि हुनुहुन्छ, हाल्नु भएको छ, तर मैले हालेको छैन। तर मैले मेरो मत त दर्जा गरेको छु नि त, निर्णय हुने ठाउँ त त्यही होला नि त अब,
एकदम तपाईँले गर्नुभएको छ, ठिकै छ, तपाईँले भनिरहनु भएको छ, जनताले अब सुनिरहेछन्।
होइन?
हामीलाई हाम्रै कुरालाई, बहसको कुरालाई जनता माझ पनि हामी हेरिरहेछौँ, दर्शकहरूले हेरिरहेछन्। अब तपाईँले चाहिँ नारायणापुरतिरको समस्या र आफ्नो चुनाव क्षेत्रको समस्या कसरी समाधान गर्ने र बाँकेलाई कसरी एउटा विकासको मूलधारमा लग्ने?
बाँकेको सन्दर्भमा पनि अहिले हामीले पनि भनेका छौँ र पहिले पनि हामीले पटक पटक भनेका छौँ। हामीले केन्द्रीय सरकारलाई पनि हामीले भनेका छौँ र प्रदेश सरकारमा हामी सांसदको भूमिकामा म छु, होइन? अहिले पनि बाँके एउटा पुरानो सहर हो र पश्चिम मध्यपश्चिमाञ्चलको चाहिँ एउटा केन्द्र पनि हो बाँके जिल्ला। अहिले पनि हेर्ने हो भनेपछि धेरै पछाडिएको छ, अन्तको गतिमा चाहिँ विकास हेर्ने हो भने पछाडिएको छ। बाँके जिल्लामा चाहिँ यहीँका चाहिँ प्रधानमन्त्री पनि नभएको होइन नि त, के परिवर्तन भयो त्यति बेला? म त्यता फर्किन चाहन्न, एउटा प्रसङ्गमा चाहिँ कुरा आएको, होइन? यहीँका मान्छेहरू पनि मन्त्रीज्यू के भयो त? नेपालगञ्जलाई हेर्ने हो भनेपछि, होइन, अहिले एडिबीले एउटा हराभरा बनाएको छ, राम्रो भएको छ, होइन? पारीको सन्दर्भमा साँच्चीकै भन्ने हो भने बालुवामा पानी हाल्दा जति पनि पानी नदेखिने हुन्छ नि, त्यस्तै छ मेरो निर्वाचन क्षेत्र, होइन? त्यहाँको चाहिँ भौगोलिक संरचना हेर्नुहोस्, त्यहाँको विकटता हेर्नुहोस्,
होइन, तपाईँले थोरै काम गरे पनि देखिन्छ त त्यहाँ, तपाईँले थोरै काम गरे पनि देखिन्छ।
होइन? मैले भने नि, मेरा प्लानिङ मैले भनिसकेँ नि त। मैले अहिले चाहिँ बाटो सञ्जाल, सडक सञ्जालको रूपमा हेर्ने हो भनेपछि मैले चारवटा बाटो चाहिँ रणनीतिक हिसाबले महत्त्वपूर्ण चाहिँ उसमा हालेको छु मेरो आफ्नो चाहिँ प्लानभित्र।
त्यसो भए नारायणापुरको विकास हुन्छ, 5 वर्षमा चाहिँ विकास गर्नुहुन्छ तपाईँ।
त्यसपछि त्यो नारायणपुरको किन हुँदैन? नारायणपुरको हुन्छ विकास, किन धेरै फरक भएको छ, तपाईँले गएर हेर्नुहोस् न एकचोटि। मान्छे 4 घन्टामा आउने मान्छे अहिले 1 घन्टामा आएको छ, होइन? मान्छे अस्ति यहीँ पनि चाहिँ फेटारोले चाहिँ सर्पले चाहिँ मान्छे हानेको थियो, 1 घन्टाभित्र नल्याउने हो भने मान्छे मर्छ। डाइरेक्ट फोन गर्छु म, अन the spot चाहिँ रिसिभ गर्छु र आउनुहुन्छ, म हस्पिटलमा पुग्छु, यहाँ भएकोले नभए मैले कसैलाई परिचालन गर्छु। बाँच्ने स्थिति त भएको छ नि त। हस्पिटलमा लगभग 1500को हस्पिटल पुरा हुँदैछ, लगभग कम्प्लिट भएको छ, नारायणपुरमा भएको छ।
त्यही नारायणपुरमै भन्दैछ,
हामीले अब त्यसको डक्टरहरूको जोगाउ गरेर त्यो खालको चाहिँ सामग्रीहरू हामीले पठाउँदैछौँ।
त्यहाँ एम्बुलेन्सहरूको पनि व्यवस्था छैन कि बजेट छ अहिले?
छ, एकदम छ, एम्बुलेन्स छ। नारायणपुरमा पनि अहिले प्रदेश सरकारले चाहिँ एउटा मटैया चाहिँ वडामा दिएको छ, अर्को गाउँपालिकामा पनि छ, 3-4वटा चाहिँ वडामा छन्, होइन? त्यो बाहिरबाट हेर्दा हिजोभन्दा चाहिँ धेरै रूपान्तरण भइसकेको छ, होइन? अबको 6 महिनाभित्र हामीले जसरी पनि घर घरमा हामीले बत्ती पुर्याउँछौँ, होइन? मैले त भन्यो विद्युत पुग्छ, होइन?
नारायणपुरमा विद्युत पुग्ने भयो घर घरमा,
योभन्दा अगाडि पनि भन्यौँ हामीले, यति वर्ष भइसक्यो जनप्रतिनिधि हिजो पनि हुनुहुन्थ्यो, होइन?
के गर्नुभयो त उहाँले?
तर जनप्रतिनिधि हिँड्नुहुन्थ्यो, गर्नु भएन भन्ने मेरो चाहिँ उहाँहरूप्रतिको गुनासो छैन, किन उहाँहरूले नगरे हुनाले मैले चान्स पाएँ, होइन? हो, अवसर पाएँ मैले, उहाँहरूले सबै गरिदिएको भए मलाई पनि चाहिँ के गर्थे र, होइन?
अवसर पाउनुभयो तपाईँले, के गर्थे र?
मलाई पनि एउटा अवसरको रूपमा चाहिँ एउटा काम चाहिँ पाइराखेको छु, होइन? जनसमुदायले पनि अहिले पनि मप्रति नेगेटिभ हुनुहुन्न। मैले जे जति दुःख गरेको छु, मैले चाहिँ रिजल्टको हिसाबले यो तत्काल आयो आएन भन्ने कुरा आफ्नो ठाउँमा छ।
बाँकेको विकासको निम्ति तपाईँको पार्टीको र तपाईँको एउटा पदीय मर्यादाको जुन दायित्व छ त्यो कसरी निर्वाह गर्ने तपाईँले बाँकेको?
नै बाँकेको सन्दर्भमा हामीले हिजो पनि बाँके जिल्लामै हामीले राजनीति गरेको, यहीँबाट हाम्रो सुरुवात भयो। अहिले पनि बाँके जिल्लामा संरचनाको हिसाबले, भौतिक पूर्वाधारको हिसाबले, शिक्षा स्वास्थ्यको सन्दर्भमा पहिलेभन्दा धेरै रूपान्तरण भएको छ। अहिले पनि हामीले अरू छैन, यसलाई औद्योगिक उसमा चाहिँ विकास गरिदिउँ, होइन? नेताहरूले कैयौँ पटक चाहिँ विभिन्न खालका चाहिँ मञ्चहरूमा पनि आएर बोलेको कुरा हामीले यो माग पनि राखेको छौँ। अहिले नेपालगञ्जलाई चाहिँ प्रादेशिक विश्वविद्यालय दिनुहोस् भनेर भनेका छौँ, त्यसको ठाउँ भनेको अहिलेकै क्याम्पस छ, होइन? त्यसपछि हामीले राजा विमानस्थललाई यसलाई चाहिँ हामीले अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा चाहिँ भनेका छौँ। ठिकै छ, यो अन्तर्राष्ट्रिय हुन्न भने पनि यसलाई क्षेत्रीय विमानस्थलमा चाहिँ उठाएर कम्तीमा पनि हामीले यहाँबाट इन्डिया चाहिँ दिल्ली उडान, बम्बई उडान गऱ्यौँ भने त दिल्ली उडानले पनि हामीलाई धेरै खालको चाहिँ सहजता पैदा गर्छ होइन। यहाँबाट चाहिँ टुरिज्महरू आउने, यहाँबाट मानसरोवरलाई अलिकति टार्गेट गरियो भने पोखरा यहीँबाट जान्छ, अरू पनि मान्छेहरू चाहिँ टुरिस्टहरू यहीँबाट आउँछ होइन। हामीले टार्गेट गरेका छौँ। अहिले पनि यो बाँके जिल्लाको सन्दर्भमा हेर्नु भने औद्योगिक चाहिँ क्षेत्र हामीले फेरि अर्को डेभलप गर्न थालेका छौँ होइन। काम सम्पन्नतिर गइराखेको छ। अहिले चाहिँ भेरी अञ्चल अस्पताललाई हिजो के थियो, यत्रो चाहिँ जनसमुदायको चाप मध्यपश्चिमाञ्चलको चाहिँ केन्द्र हो यो स्वास्थ्यको क्षेत्र हेर्ने हो भने होइन। यसलाई फेरि पनि पहिले प्रदेशमा चाहिँ केन्द्रमै पारेर अहिले यसलाई चाहिँ विशेषज्ञ सेवा दिइराखेको छ। यो विकास होइन, यो प्रगति होइन, यो रूपान्तरण होइन र रूपान्तरण नै हो नि त होइन। यसको निमित्त लागिराखेका छौँ। अहिले पनि समग्रतामा यसलाई कसरी उठाउन सकिन्छ, मान्छेका आवश्यकता हरेक होलान्। नेपालगञ्जमा चाहिँ के गर्दा चाहिँ यो खालको चाहिँ एउटा समृद्धि हुनसक्छ, पूर्वमा के गर्दा हुन्छ, पश्चिममा के गर्दा हुन्छ भन्ने कुरा सरकारले ख्याल गर्नुपर्छ। यो कुरा हामीले पनि हाम्रो भूमिका पनि हुनुपर्छ। आखिर विकास इच्छा शक्ति भएन भने त इच्छा एकदम ध्यान आकर्षण बजेट पनि ल्याउने काम भइरहेछ।
सरकारलाई सजग गराउने र ध्यान गराउने तपाईँहरूको काम हो त।
किनभने प्रदेश सरकारबाट मैले अहिलेसम्मकै चाहिँ सायद पछिल्लो अवस्थामा चाहिँ अहिले हस्पिटल त्यहाँ भौतिक उसमा चाहिँ पूर्वाधारमा चाहिँ स्ट्रक्चरमा हालिदिएको छ। त्योभन्दा पहिले अहिलेसम्म चाहिँ मैले थाहा पाए अनुसारको बजेट त्यति ठुलो आएको थिएन। मैले नि मेरो आफ्नै पहलमा मैले 8 करोडको चाहिँ हाराहारीमा मैले बजेट हालेको छु प्रदेश सरकारको तर्फबाट
हस्पिटल नारायणपुरको लागि, नेपालगञ्जको, नेपालगञ्ज भेरी हस्पिटलको लागि, भेरी हस्पिटलको लागि तपाईँले
हस्पिटललाई। नै त्यहाँ नरेन्द्र त बनिरहेको छ, त्यसलाई चाहिँ हामीले विभिन्न खालका चाहिँ उपकरणहरू दिएका छौँ हामीले भेरी हस्पिटलको लागि होइन। नारायणपुरलाई हामीले उपकरणहरू दिएका छौँ होइन। अब काम चाहिँ कम्प्लिट भएको छ, उपकरणहरू ल्याएर त्यसलाई सञ्चालनमा ल्याउने चाहिँ स्थितिमा हामी पुगेका छौँ होइन। एम्बुलेन्सहरू चाहिँ प्रदेश सरकारले चाहिँ उपलब्ध गराइरहेको छ, त्यो पहल गरिराखेका छौँ। बाटोघाटो कसरी पुर्याउन सकिन्छ, सकेसम्म चाहिँ बाटोघाटोको सञ्जाल अलिकति पुग्यो भने मान्छेले बेलैमा उपचार पाउने र मान्छेहरू अकालबाट चाहिँ बच्न चाहिँ पाउने एउटा चाहिँ हुन्छ होइन। यो त गरिराखेको छौँ नि त। मैले रणनीतिक हिसाबले विकासको भोलि करिडोर गर्ने हिसाबले पनि मैले 4वटा त्यहाँको महत्त्वपूर्ण बाटो भनिसकेँ। र अर्को कुरा मुख्य समस्या भनेको बत्ती त अब लगभग लगभग जाला, त्यो कुरालाई हामीले धेरै इस्यु न लगभग बढी ढिलो भयो चाहिँ एक वर्ष गाउँ गाउँमा घर घरमा पनि अन्त भने हामीले 6-7 महिनाभित्र हामीले क्लियर गर्छौँ मैले त्यो कुरा। र अर्को राप्ती नदीको चाहिँ जुन भने नि दीर्घकालीन र अल्पकालीन ढङ्गले अहिले पनि बाढी डुबान जिउको त्यो छ। मान्छेहरू हिजो नै चाहिँ एउटा डुबानमा परेका मान्छेहरूको अहिले पनि त्यो सम्बोधन हुन सकेको छैन होइन। अहिले भूकम्प पीडित सरह चाहिँ 3.5 लाख रुपियाँ घर बनाउने दिने र दुईवटा कुरा छ त्यहाँ। डुबान चाहिँ हुन्छ, कटान रोकिँदैन, कटान हुन्छ रोकिन्छ, डुबान रोकिँदैन, त्यो खालको समस्या छ। यसलाई दीर्घकालीन रूपले समाधान गर्नलाई त ठुलो चाहिँ एउटा ऊ चाहिन्छ नि त, सानो प्रोजेक्टले हुँदैन नि त।
त्यसको लागि त तपाईँहरूले पहल गर्न सुरु गर्यो भने
अहिले हामीले पनि यसलाई चाहिँ पहल होइन गरिराखेका छौँ। अहिले पनि हेर्नुहोस्, सिँचाइ जलस्रोत मन्त्रालय अन्तर्गत होइन, त्यसको चाहिँ निकाय छ कार्यालय जनता तटबन्धन, त्यसले काम त गरिराखेको छ नि, बगाइराखेको छ, काम पनि गरिराखेको छ, यो पनि सत्य कुरा। हामीले अहिले पनि त्यति बेला उठाएको कुरा के हो भने अब दुईवटा कुराले सोचिनु, तत्कालको लागि गरिने अल्पकालीन ढङ्गले सोचिने एउटा चाहिँ योजना होइन, दीर्घकालीन रूपमा भोलिसम्म पनि यसलाई चाहिँ अलिक सुरक्षित बनाउने र साँच्चीको दुवैतिर चाहिँ पक्की चाहिँ तटबन्धन बनाएर यसलाई भोलि दीर्घकालीन रूपमा पनि समस्या नदोहोरिने गरी दुईवटा अर्को किसिमले चाहिँ दीर्घकालीन योजना चाहिँ हामीले डेभलप गर्नुपर्छ। अहिले त्यही रूपमा मन्त्रालयले गरेको छ। अहिले एडिबीले पनि लगभग लगभग अब 78देखि यो काम सुरु गर्छ। मन्त्रालयले पनि बजेट त्यतिकै यसलाई ध्यान दिएको छ, अहिले केन्द्रीय उसमै पारेको छ नदीहरूलाई। भनेपछि काम त गरिराखेकै छौँ त। साना साना खोला नालाका तटबन्धन गरेका छौँ। अहिले चाहिँ पोहोर साल प्रदेश सरकारले खाने के अरे सडक सञ्जाललाई चाहिँ प्राथमिकता राख्यो भने अहिलेको बजेटमा चाहिँ प्रदेश सरकारले खानेपानीलाई राखेको छ। किन मान्छेको जीवनसँग जोडिएको कुरा छ। मान्छेले जति चाहिँ स्वस्थ पानी पिउन सक्यो त्यति चाहिँ हामी निरोगी बन्ने हो होइन। प्रत्येक वडामा लगभग लगभग पानीको चाहिँ ट्याङ्कीको अवधारणा चाहिँ ल्याएर पानी सप्लाई गर्ने त्यो खालको कन्सेप्ट ल्याएर आएका छौँ हामीले। त्यो
अब चाहिँ बगौडालाई विकट क्षेत्र भन्नुहुन्न, विकसित क्षेत्र भन्नुपर्छ भन्ने
होइन विकसित क्षेत्र अब हामीले गराएर भन्ने हो, त्योतिर उन्मुख छ। अहिले पनि विकटमै छ नि, पिछडिएको क्षेत्रमा हालिएको छ।
त्यतातिर तपाईँको कदम चाहिँ अगाडि छ, बढ्दैछ।
के भने मुख्यमन्त्री विकास ग्रामीण कार्यक्रम यहीँ छ होइन, सम्बोधन त गरेकै छ त होइन। सबै अहिले चाहिँ 2 वर्षमा चाहिँ म जाने बित्तिकै भइहाल्छ भन्ने कुरा होइन, निरन्तरतामा प्रयास गर्यो कि गरेन भन्ने कुरा। अहिले पनि मैले गरेको कोसिस हेर्नुहुन्छ भने त्यहाँको जनसमुदाय पब्लिकलाई सन्तुष्ट हुनुहुन्छ उहाँहरू। मैले दिन रात अहोरात्र मैले आफ्नो ठाउँमा चाहिँ गर्ने भूमिका मैले पुरा गरेको छु। कतिपय सन्दर्भमा मैले अघि पनि भने कामहरू चाहिँ टेन्डर भएको छन्, होल्ड गरेर राखिदिन्छ, ठेकदार भाग्छ होइन। त्यसको चाहिँ ठेक्का क्यान्सल गर्ने यताउता गर्दा टाइम लाग्दो रहेछ। अस्ति ठेक्का हामीले क्यान्सल गऱ्यौँ, तोड्यौँ यो वैशाखको 24 गते, तोडेर फेरि मुद्दा हालेर चाहिँ अदालतमा गयौँ होइन। काम गरिराखेकै छौँ, जनताले जनसमुदायले चित्त बुझाएकै छ।
तपाईँ अब हामी यो कार्यक्रममा अन्तिममा छौँ। तपाईँले नारायणपुरका जनतालाई र बाँकेवासीलाई के भन्न चाहनुहुन्छ कि नेपालगञ्ज, बाँके जिल्ला र नारायणपुरको विकास कसरी हुन्छ त्यो बारेमा अलिकता तपाईँको धारणा?
अब नारायणपुरको विकास मैले भने सडक सञ्जालको रूपमा त्यसलाई डेभलप गरेर जानुपर्छ, पूर्णता दिनुपर्छ। र जो बाढी डुबानको समस्याहरू छ अल्पकालीन र दीर्घकालीन हिसाबले अहिले सरकारले त्यो कुरा पहल पनि गरेको छ, हामीले निरन्तर त्यसमा लागेका छौँ। विद्युतीकरणको कुरा लगभग हामीले अब 6-7 महिनामा हामीले पुर्याउँछौँ हैन। र अर्को कुरा शिक्षा स्वास्थ्यको कुरा, किनभने आमूल परिवर्तन गर्नको निम्ति जहाँ पनि शिक्षाको आधार र त्यो बेस बन्यो भने दक्ष जनशक्ति उत्पादन भयो भने हामीले धेरै चाहिँ त्यो खालको गर्नु पर्दैन, जनता आफै चेतनशील हुन्छ र उहाँहरूले नै जनप्रतिनिधिहरूलाई चाहिँ एउटा खालको ट्र्याकमा चाहिँ हिँडाउँछन्। र अहिले पनि हेर्ने हो भने हामीले पहाडी क्याम्पसै थिएन, अहिले हामीले कृषि क्याम्पस हामीले ल्याएका छौँ। प्राविधिक हेर्ने भने हामीले चाहिँ भेटनरी चाहिँ हामीले ल्याएका छौँ कलेज होइन। हामीले चाहिँ कम्प्युटर के अरे साइन्स त्यो खालको इन्जिनियरिङ कोर्स हामीले ल्याएका छौँ होइन, थिएन नि त। अहिले हामीले शिक्षा क्षेत्रलाई पनि फोकस दिएका छौँ र अहिले स्वास्थ्य पनि जनताको चाहिँ मौलिक हकभित्र पर्छ, यसलाई सुधार गरेर जानुपर्छ। मान्छे उपचार गर्न नपाएर मृत्युको मुखमा पुग्ने अवस्था नहोस् भन्ने कुरा यो सुधार गर्दै त्यहाँको चाहिँ बाटो, त्यहाँको चाहिँ सडक सञ्जाल, भौतिक पूर्वाधार, बाढी डुबान अहिले हामी
5 वर्षभित्र तपाईँले सबै त्यहाँ एकदम राम्रो, मतलब विकटभन्दा विकसित भन्न पाइन्छ।
गर्छौँ। त्यो ट्र्याकभित्र हामीले ल्याएरै छोड्छौँ
5 वर्षभित्र के छ
होइन। त्यस्तो विकटकै रूपमा अहिले जसरी चाहिँ हामीले चाहिँ त्यो उच्चारण गरिराखेका छौँ त्यो नाममा चाहिँ भोलि बगौडालाई चाहिँ हेर्नु पर्दैन र त्यो बग्नु हुन्छ।
परिवर्तन हुन्छ। मेरो स्टुडियोमा आएर स्थानीय सरकार प्रोग्राममा तपाईँले आफ्नो दुई शब्द राख्नुभयो र नारायणपुरको समस्या र नारायणपुरको विकासको क्रम कहाँसम्म गइरहेछ त्यसबारेमा कुरा गर्नुभएकोमा म धन्यवाद दिन चाहन्छु तपाईँलाई र नारायणपुरको जनतालाई जन बताउनु भएकोमा तपाईँलाई म धन्यवाद दिन चाहन्छु। आज हामी अर्को दिन राति 9 बजे फेरि भेट हुनेछ। हामीसँग हुनुहुन्थ्यो 5 नम्बर प्रदेशका सांसद हुनुहुन्छ, उहाँ नेकपा कमिटीका प्रदेश कमिटीका सदस्य पनि हुनुहुन्छ, उहाँलाई हुनुहुन्थ्यो। अब यस कार्यक्रममा म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
जि नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।